नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि उपस्थित भइसकेको छु म रुद्र श्रीष। हामीले यो कार्यक्रम मार्फत विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा विभिन्न सन्दर्भमा कुराकानी अनि सवाल जवाफ गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि एउटा अर्को विषयका साथ हामी उपस्थित भएका छौँ। एकजना अर्का व्यक्तित्वलाई आजको श्रृङ्खलामा हामी कुराकानीका लागि निम्त्याएका छौँ। आजको श्रृङ्खलामा हामी खास गरेर नेपालका आदिवासी जनजाति समुदाय अन्तर्गत पर्ने कुमाल समुदायको बारेमा कुराकानी गर्न लागिरहेका छौँ र कुमाल समुदायको पहिचान, कुमाल समुदायको भाषा, धर्म, संस्कृतिका बारेमा र सँगसँगै कुमाल समुदायको पहिचानको स्थापित गर्नका लागि र कुमाल समुदायको पहिचानका रूपमा रहेका मातृभाषा, धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाजहरूको संरक्षणका लागि जुन गठन भएको संस्था नेपाल कुमाल समाज सुधार समितिले के गरिराखेको छ भन्ने विषयमा आजको श्रृङ्खलामा हामी कुराकानी गर्नेछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाल कुमाल समाज सुधार समिति जिल्ला कार्य समिति कास्कीका अध्यक्ष मानेन्द्र कुमाल। उहाँसँग आजको श्रृङ्खलामा हामी यिनै सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। सबैभन्दा पहिला म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर, आराम।
अब कुराकानीको सुरुवात गर्नुपर्दाखेरि सबैभन्दा पहिला त नेपालका अब यो कुमाल समुदायको बारेमा हैन, धेरैलाई यो कुमाल समुदायको बारेमा सुनिराख्नु भयो पनि होला र कतिपयलाई जिज्ञासा पनि होला हैन, कुमाल भनेको कुन जाति अन्तर्गत पर्छ, कुन समुदाय अन्तर्गत पर्छ भन्ने पनि लाग्न सक्छ कतिपयलाई। अब कुमाल समुदायलाई चिनारी गराउनु पर्दा चाहिँ कसरी गराउनुहुन्छ?
हाम्रो कुमाल समाजको बारेमा भन्दाखेरि हामी कुमाल समाज, हामी चाहिँ जुन हामी आदिवासी जनजातिभित्र पर्छौँ र हामी चाहिँ हाम्रो चाहिँ आफ्नै कला, आफ्नै संस्कृति, आफ्नै भाषा रहेको म जानकारी गराउँछु। र हामी कुमाल सीमाङ्कृत सूचीमा हामी पर्छौँ कुमालहरू। र हाम्रो चाहिँ कुमालहरूको व्याख्या गर्दाखेरि पुर्खादेखि नै हामीले चाहिँ एउटा हाम्रो कला भनेको एउटा हामी जीविका निर्वाह गर्ने हाम्रो जुन एउटा कला थियो, जुन हामी माटोको भाँडा बनाएर हामी जीवन निर्वाह गर्दथ्यौँ, त्यतिखेर हाम्रो चाहिँ राम्रै गुजारा हुन्थ्यो पहिले। जुन अवस्थामा हामी एउटा आधुनिकरण हुँदै गयो, हाम्रो कलालाई पनि हाम्रो एउटा लोप हुने अवस्था जान गयो। के कारण भने आफ्नो चाहिँ जुन एउटा प्लास्टिकका एउटा भाँडाहरू उत्पादन भए, आल्मुनियमका भाँडाहरू उत्पादन भए, त्यस कारणले अहिले हाम्रो चाहिँ जुन कला एकदम लोप हुँदै गएको छ, कला लोप हुँदै गएको छ। त्यस कारण अब राज्यले पनि जुन अब हाम्रो जुन भनौँ न हाम्रो पेसालाई जुन अब जुन संरक्षण गर्दाखेरि अब एउटा जङ्गलको संरक्षण सरकारले चाहिँ जुन जङ्गलको संरक्षण चाहिँ गर्दै गयो, एउटा चाहिँ अधिकार खोज्दै गयो होइन। जुन अब माटो चाहिँ हामीले चाहिँ जुन अवस्थामा निकाल्न पाइएन, दाउरा निकाल्न पाइएन, त्यो अवस्थामा हामीलाई चाहिँ एकदम गाह्रो भयो। एउटा जुन राज्यले चाहिँ जुन हामीलाई चाहिँ एउटा जुन अधिकार दिन पर्ने हो, त्यसको चाहिँ संरक्षण गर्न पर्ने हो, त्यो भएन, जुन सरकारले खोज्दै गयो होइन। त्यसले चाहिँ त्यो अवस्थामा हामीलाई चाहिँ अहिले माटोको भाँडा बनाउन हामीलाई चाहिँ अप्ठ्यारो भएको छ। अब माटो पनि हाम्रो चाहिँ अहिले भने जस्तो पाउँदैन, दाउरा पाउँदैन। अनि त्यस कारणले नै हाम्रो चाहिँ अहिले त्यो अवस्थामा हामी गुज्रिन गइरहेको छैनौँ होइन। त्यही हो खास।
खास गरेर चाहिँ ठ्याक्कै कुमाल समुदाय नेपालको जुन सूचीकृत 59 आदिवासी जनजाति मध्येमा पर्ने सीमान्तकृत समुदाय अन्तर्गत पर्ने चाहिँ कुमाल समुदाय हो।
हजुर।
र यहाँले भने जस्तो परम्परागत पेसाको हिसाबले माटोका भाँडाहरू बनाउने कुमाल समुदायलाई त्यसरी चिनिन्छ पनि। र यहाँले जुन कुरा गर्नुभएको छ, अहिले पछिल्लो समयमा आधुनिकीकरणको कारणले गर्दाखेरि कुमाल समुदायको पेसा सङ्कटमा पर्यो होइन, परम्परागत पेसा सङ्कटमा पर्यो र त्यसको संरक्षणप्रति र यसलाई कुमाल समुदायको जुन पेसा छ त्यसलाई आधुनिकीकरण गर्ने, त्यसलाई व्यावसायिकीकरण गर्ने तर्फ चाहिँ राज्यको कुनै ध्यान गएन भन्ने खालको कुरा हो यहाँको।
हजुर।
जस्तो यहाँले जुन पेसा गरिराख्नु भएको थियो, कुमाल समुदायले एउटा जुन खालको पहिचान छ नि, त्यो हिसाबले यहाँहरूको समाजले चाहिँ खास गरी त्यसलाई जोगाउनुपर्छ, यसलाई संरक्षण गर्नुपर्छ, यसको चाहिँ आधुनिकीकरण गर्नुपर्छ है, कुमाल समुदायको नयाँ पुस्तामा पनि यसलाई अलिकति व्यावसायिकीकरण गरेर जानुपर्छ भन्ने कुरामा चाहिँ हाम्रो कुमाल समाज सुधार समितिले चाहिँ के गरिरहेछ?
त्यसको लागि हामी अहिले आफ्नै जिल्लामा हामी चाहिँ एउटा जिल्लाकै कुरा गरौँ होइन। अब हामीले चाहिँ अहिले जुन अब कुमाल समाजको लागि जुन अब कला संस्कृति धर्मको लागि जुन म 2074 साल पुस 15 गते जुन एउटा वार्षिक उत्सव भएको थियो होइन, त्यो अवस्थामा चाहिँ एउटा निष्क्रिय भएको कुमाल समाज जिल्ला कार्य समिति भनौँ, पहिला पूर्व अध्यक्ष प्रेमबहादुर कुमाल हुनुहुन्थ्यो। उहाँले चाहिँ धन्न धन्न 15 वर्ष जस्तो उहाँहरूकोले एउटा कार्यकाल भयो होइन। अब कोही समेट्ने एउटा कुमाल समाजलाई एउटा हाँक्ने व्यक्तित्व नभएको र उहाँले नै चाहिँ समाटिरहेको अवस्था थियो। र त्यहाँबाट अब जुन 24औँ वार्षिक उत्सव केन्द्रीय वार्षिक उत्सव हुँदाखेरि हाम्रो चाहिँ जुन यहाँ हाम्रो चाहिँ यहीँ पोखरा लेखनाथ उद्योग वाणिज्य सङ्घमा हाम्रो कार्यक्रम राखियो। त्यहाँबाट चाहिँ मलाई चयन भएको, मतलब चयन गर्नुभयो र मेरो कुमालको एउटा न्यूनै एकदम न्यून अवस्था भएको हुँदाखेरि मलाई पनि एउटा चासो पर्यो, एउटा समाजमा केही गरौँ त गरौँ न भन्ने एउटा भावना आएको हुँदा चाहिँ सबैको दबाब होइन, अब ठुला जातिहरूले नै एउटा पेलिरहेको अवस्था थियो होइन। अब त्यस्तो अवस्था हुँदाखेरि हामीले चाहिँ ल है अब कुमाललाई पनि एउटा जागरुक गराउनुपर्छ भनेर मैले चाहिँ जुन अवस्थामा अहिले गएँ त्यो जाँदाखेरि अब एकदमै हाम्रो चाहिँ एकदम भाषाहरू नि अब भनौँ एउटा भाषाको कुरा गर्दाखेरि भाषा पनि हामीले चाहिँ हाम्रो भाषा बोल्ने मान्छे पनि छैनन्। हाम्रो जम्मा अधिराज्यमा हाम्रो जम्मा 2% को हाम्रो चाहिँ भाषा बोलिने एउटा तथ्याङ्क छ होइन कुरा, जम्मा 2%, 2% चाहिँ भाषा चाहिँ बोल्नुहुन्छ, अरूले बोल्नुहुन्न।
जम्मा कुमाल समुदाय मध्येमा जम्मा 2% मात्र
त्यसलाई चाहिँ कसरी संरक्षण गर्ने भनेर हामी चाहिँ अहिले लागि परेका छौँ। र भाषा चाहिँ अब मैले अब यो फागुन म भित्रमा मैले चाहिँ भाषाको चाहिँ अब एउटा उखो के अरे
कक्षा चलाउने।
भाषा प्रशिक्षण गर्ने भनेर त्यो कुराहरू मैले राखेको छु र त्यो भाषा संरक्षण पनि गर्ने, त्यसको लागि अनि कला अब हाम्रो चाहिँ जुन पहिचान दिन्छ एउटा संस्कृति पाउँदुरे, पाउँदुरेलाई नि अनि अब कसरी लाने त, अब गोर्खातिर तनहुतिर अब त्यस्तै उता अरू ठाउँमा चाहिँ एउटा भाषा के अरे त्यो उसको लागि जुन पाउँदुरे नाचको लागि उनीहरू चाहिँ गर्नुहुन्छ, उनीहरूको चाहिँ राम्रो चाहिँ छ त्यो ठाउँमा, तर कास्कीमा छैन। उहाँहरू चाहिँ भाषा पनि बोल्नुहुन्न, त्यसको चाहिँ कला पनि छैन। त्यसको लागि मैले अब जुन प्रशिक्षण दिनको लागि मैले चाहिँ जिल्ला कार्य समितिबाट सबै इकाइहरूलाई पनि मैले समेटेर एउटा पाउँदुरे नृत्य पनि एउटा जोगाउनु पर्छ है, हाम्रो एउटा संस्कृतिलाई जोगाउनु पर्छ, हाम्रो पहिचान राख्नुपर्छ भनेर मैले चाहिँ त्यो पनि गर्दैछु अहिले, त्यो गर्दैछु। अनि आफ्नो वेशभूषा भयो, वेशभूषामा नि हाम्रो पहिल्यैदेखि नै अब कस्तो भने अब वेशभूषा हाम्रो चाहिँ एउटा यो है भनेर चाहिँ कसैले उ गरेको अवस्था थियो। त्यसमा चाहिँ अब कसैले भने अब आफ्नो उ गर्दाखेरि भेष लाउँदाखेरि एउटा मगरले एउटा मगरको चोर्यो भन्ने, कोहीले गुरुङले चोर्यो भन्ने होइन। हाम्रो कुमारले चाहिँ अब गुरुङको चोलो लगायो, अब चाहिँ मगरले भन्छ अब के अरे उसको हाम्रो के अरे गुन्यो लगायो भन्ने, अब त्यस्तो त्यस्तो ऊ थियो। अनि त्यही भएर हाम्रो आफ्नै पहिचान छ, आफ्नै चाहिँ एउटा ऊ छ, वेशभूषा छ होइन हाम्रो चाहिँ भनेर मैले भने। अनि त्यही अनुसारको अहिले लगाउन लगाएको छु होइन। धन्न धन्न 500 जनाको वेशभूषा चाहिँ एउटा उ गरियो होइन, त्यहाँ बनाइदिएँ मैले भनौँ। अब हाम्रो कास्कीमै एउटा कुमाल समाज सुधार समिति भण्डाडेकले नि 50-60 जनाको एउटा पुरुषको भनौँ उहाँको चाहिँ उहाँहरूको त्यो कार्य समितिले सबैले बनाउनु भएको छ। पहिलोचोटि लेखनाथ महोत्सवमा जाँदाखेरि जो सबैले भन्नुभयो अब होइन कुमालहरूले चाहिँ अहिले यो अवस्थामा बल्ल कुमालहरूको चाहिँ हामीले वेशभूषाहरू देख्न पाइएछ, कला संस्कृति देख्न पाइएछ भन्नुहुन्थ्यो। त्यही हो, अब मैले सकेसम्म मैले आफ्नो कलालाई कला संस्कृति धर्मलाई चाहिँ एउटा संरक्षण गर्दा एउटा लेखनाथ महोत्सवमा चाहिँ प्रवेश गरेर हामी राम्रै रेस्पेक्ट पाइयो। अब झाँकी प्रदर्शनमा पनि दोस्रो तेस्रो पहिलो हामी चाहिँ भइयो भनौँ।
जे होस् समाजले चाहिँ पहल गरिरहेछ।
अहिले 74 सालबाट लगातार, 74 सालबाट लगातार अहिले रेस्पेक्ट राम्रै छ।
जो समाजले चाहिँ कुमाल समुदायको भाषा संरक्षणको लागि, वेशभूषा संरक्षणको लागि र कुमाल समुदायको संस्कृतिलाई त्यो जुन लोपोन्मुख हुँदै गइरहेको छ, जहाँ छ त्यहाँबाट चाहिँ नभएको ठाउँमा चाहिँ प्रशिक्षणहरू गराएर पनि त्यसको संरक्षण गर्ने, त्यसको उत्थान गर्नको लागि पनि यहाँहरूले पहल गरिराख्नु भएको छ भनेपछि।
हजुर। गरिराखेका छौँ हामीले चाहिँ। अब केन्द्रीय लेभलदेखि नै अब साथीभाइले भन्नुहुन्छ होइन, आफ्नो जिल्लाको हामी चाहिँ जुन हामी मिट अब जिल्ला कार्य समितिको अध्यक्षहरू भएर नि हामी चाहिँ छलफल पनि चलिराखेको छ। त्यसलाई चाहिँ हामीले कसरी लाने त, आफ्नो कुमाल समाजलाई कसरी अगाडि बढाउने, हाम्रो मेन भनेको त आफ्नो कला संस्कृति र वेशभूषा नै हो नि हामीले संरक्षण गर्ने भनेको। त्यो विषयलाई चाहिँ हामीले मेन एउटा टार्गेट दिनुपर्छ होइन। अब अहिलेको त आफ्नो भाषा संस्कृति धर्म आफ्नो चाहिँ छैन भने त आफ्नो चाहिँ एउटा कुमालको अस्तित्व पनि रहँदैन भनेर हामीले चाहिँ साथीभाइसित सल्लाह गरिराखेका छौँ त्यसको लागि। र अनि आफ्नो हाम्रो चाहिँ अब भनौँ हाम्रो आफ्नै भाषा आफ्नै संस्कृति भयो भने भन्नाले जुन हाम्रो आफ्नै चाड पनि छ हेर्नुहोस् फेरि। हाम्रो चाड भन्नाले अब माघे सङ्क्रान्ति हो। जुन माघे सङ्क्रान्ति भन्ने हजुर गुरुङले के अरे मगरले पनि मनाउनुहुन्छ होइन, थारूले पनि मनाउनुहुन्छ, हामीले कुमारले पनि मनाइन्छ। हाम्रो विशेष चाड हाम्रो भनेको हामीले पनि
माघे सङ्क्रान्तिलाई विशेष रूपमा मनाइन्छ।
माघे सङ्क्रान्ति भनेर विशेष रूपमा मनाइन्छ।
हजुर, कास्कीमा चाहिँ कति सङ्ख्या छ कुमालहरूको?
त्यस कुमालहरूको भन्दाखेरि हाम्रो धन्न धन्न
समाजमा आबद्ध अथवा त्योभन्दा बाहिर पनि
कास्कीमा 3000को हाराहारी जनसङ्ख्या।
जनसङ्ख्या छ।
बाहिर भन्नाले
मातृभाषा बोल्ने चाहिँ हुनुहुन्न,
मातृभाषा बोल्ने त्यति थाहा भएन, धन्न धन्न हुनुहुन्छ होला अलिअलि।
जस अहिलेसम्म समाजको सम्पर्कमा आउनु भएको छैन मातृभाषा।
अलिअलि हुनुहुन्छ दुई चारजना। मैले जुन पल्याङ समिति हुनुहुन्छ रूपा गाविस, उहाँ चाहिँ मैले बोलेको सुनेको छु। र हाम्रो अरू केन्द्र लेभलबाट हाम्रो एउटा जनसङ्ख्याको हिसाब गर्दा टोटल नेपाल अधिराज्यको चाहिँ एउटा कुमालको तथ्याङ्क 2068 सालको जनगणना अनुसार 1,21,196 रहेको जानकारी गराउँछु। त्यो पछि अब अहिले चाहिँ 2068को जनगणना अनुसार।
नेपालमा चाहिँ त्यति सङ्ख्या छ। हजुर, अनि जस्तो यहाँले मातृभाषा जुन नबोल्ने अथवा एक हिसाबले हराउँदै गइरहेको देखियो होइन, जुन यहाँको कुरा अनुसार पनि अझ कास्कीमा त झन् अब अत्यन्तै कम सङ्ख्यामा दुई चारजना बाहेकले मातृभाषा बोलेको अवस्था छैन अहिले चाहिँ।
हजुर हजुर
यसको उत्थानको लागि पनि यहाँले प्रशिक्षण चलाउने सोच राखिराख्नु भएको छ होइन।
हजुर
पछिल्लो समयमा जुन राजनीतिक परिवर्तन भयो, विभिन्न जात जाति समावेशी सहभागिता, समानुपातिक प्रतिनिधित्वको कुरा पनि आयो होइन। राज्यको विभिन्न निकायहरूमा चाहिँ त्यसरी अब आरक्षणको व्यवस्था पनि भयो।
हजुर।
त्यसको लागि चाहिँ अहिलेसम्म हेर्दाखेरि यो जुन परिवर्तन छ यसले चाहिँ कुमाल समुदायको उपस्थिति राज्यमा अथवा विभिन्न राजनीतिक नीति निर्माणको तहहरूमा कस्तो पाउनुहुन्छ अहिलेसम्मको अवस्था कुमाल समुदायको?
त्योभन्दा फेरि हाम्रो चाहिँ कुमाल समुदाय एकदम न्यूनै हुनुहुन्छ होइन। कुनै चाहिँ अब
जुन रूपमा हुनुपर्ने अझै हुन सकिरहेका छैन।
आर्थिक, सामाजिक, राजनीतिक, शैक्षिक सबै क्षेत्रमा हामी चाहिँ पछाडि नै परिराखेको, पहिल्यैदेखि नै परिराखेको हो होइन। अहिले अब पारिराखेको भनौँ, अहिले पनि अब साथीभाइहरू सबैको देख्दाखेरि पछि नै अब आफै हामी पछि परेको भन्छु कि म त हामी पछि परेको भन्छु, पछि पारिएको होइन, हामी अझै हामी नै पछि पऱ्यो। पहिलाको अवस्थामा पछि पारिएको थियो भने अहिलेको अवस्थामा हामी चाहिँ पछि परिराखेका छौँ। हामी चाहिँ एउटा नेतृत्व गर्न नसक्ने अवस्थामा छौँ। त्यस कारणले हामीले चाहिँ आगामी दिनहरूमा राजनीतिकमा नि हामी चाहिँ अघि बढ्नुपर्छ। हामीलाई पनि चाहिँ एउटा नेतृत्व गर्न क्षमता छ हाम्रो कुमालहरूमा पनि, हामीलाई पनि दिनुपर्छ भनेर हामी पनि लागि परेका छौँ। ठाउँ ठाउँमा हाम्रो चाहिँ नेतृत्व भइरहेको छ। अब वडा अध्यक्षहरूदेखि लिएर राम्रै अब अहिले सदस्यहरू अहिले चाहिँ जस राम्रै चाहिँ अब अहिलेको स्थितिमा लागि परिराख्नु भएको छ, उहाँ हुनुभएको पनि छ। र केन्द्रीय लेभलमा जुन राज्यको हिसाबमा कुरा गर्दाखेरि अब त्यस्तो लेभलमा पुगेको मान्छेहरू त अब धेरै हुनुहुन्न होइन। एउटा म भन्छु अब यो जुन आदिवासी जनजाति महासङ्घबाट एउटा नेतृत्व गर्दै एउटा हाम्रो नगेन्द्र कुमाल हुनुहुन्थ्यो, उहाँ गर्दै आफ्नो पहुँचमा चाहिँ उहाँ सभासदसम्म हुन पुग्नु भएको छ होइन। एउटा उहाँले नि एउटा कुमाललाई चाहिँ एउटा चिनाएको अवस्था छ जस्तो लाग्छ मलाई। जुन केन्द्रीय लेभलदेखि नै उहाँ चाहिँ एउटा पहुँच उहाँले चाहिँ एउटा कुमालको अस्तित्व राखिदिनु भएको छ नगेन्द्र कुमार कुमालज्यूले, मलाई लाग्छ होइन। अरू अब त्यस्तै लेभलमा केन्द्रीय लेभलका साथीहरूले पनि आफ्नो आफ्नो तह र तक्कामा बसेर आफ्नो कुमालको उत्थानको लागि होइन, अब उनीहरूले चाहिँ राज्यको हिसाबमा राज्यमा चाहिँ अब हामीले चाहिँ जानुपर्छ है, हाम्रो एउटा अधिकार पनि हामीले चाहिँ माग्नुपर्छ कुमालको लागि भनेर चाहिँ लागि परिराख्नु भएको छ जस्तो लाग्छ।
जे होस्, पछिल्लो समयमा बिस्तारै बिस्तारै त्योतिर अगाडि बढिरहेको अवस्था छ।
हजुर, बिस्तारै अहिलेको अवस्थामा। हजुर।
जस्तो राज्यको विभिन्न निकाय भन्नाले खास गरेर सरकारी सेवामा पनि कुमाल समुदायको उपस्थिति जनाउनका लागि अहिले पछिल्लो समय हेर्दाखेरि विभिन्न आदिवासी जनजातिहरूले चाहिँ अब त्यो विभिन्न खालको तयारी कक्षाहरू सञ्चालन गर्ने होइन, आफ्नो समुदायको उपस्थिति कसरी बढाउन सकिन्छ भन्नेतर्फ, त्यो पेसातर्फ, सरकारी सेवातर्फ कसरी आकर्षण गर्न सकिन्छ भनेर पनि विभिन्न खालको कार्यक्रमहरू गर्ने पनि गरिराखेको पाइन्छ। त्यस्तो खालको समाचारहरू पनि हामीले सुनिराखेका छौँ होइन, हेरिराखेका छौँ।
हजुर।
कुमाल समुदायको उपस्थिति जो राज्यको सेवामा, सरकारी सेवामा बढाउनको लागि चाहिँ समाजको तर्फबाट त्यस्तो केही सोच्नु भएको छ कि छैन?
त्यसको विषयमा कुरा गर्दाखेरि अब हामीले चाहिँ अब लोकसेवा आयोग भनौँ न, अब सरकारी निकायदेखि लिएर आफ्नो हामीलाई गाह्रो छ त्यो, तर पनि कस्तो छ भने सरकारी निकायमा जाँदाखेरि हामीलाई कुनै चाहिँ एउटा जुन हाम्रो बाबु नानीलाई जुन त्यहाँ चाहिँ हामीले चाहिँ एउटा उसमा भनौँ लोकसेवा आयोगमा लड्नको लागि कुनै ठाउँमा अब पछि शिक्षकको लागि दरबन्दी दिँदाखेरि होइन, त्यसमा चाहिँ हामीलाई गाह्रो छ। हेर्नुहोस्, एकदमै गाह्रो छ हामीलाई चाहिँ एकदम न्यून। अब हाम्रो चाहिँ बोल्ने मान्छे पनि छैन, त्यसलाई चाहिँ हामीले चाहिँ एउटा त्यसको चाहिँ प्रतिनिधित्व गर्ने मान्छे पनि नभएर होला जस्तो लाग्छ। हामी चाहिँ एउटा हाम्रो बच्चाहरू पनि त्यसरी एकदम तल परिराखेको हुन्छ कि त्यहाँ चाहिँ कस्तो छ भने हामी चाहिँ त्यहाँ हामी पुग्न सकिरहेको छैनौँ। चाहिँ हामीले चाहिँ एउटा दरखास्त एउटा दरबन्दी दिन्छौँ होइन, त्यहाँ चाहिँ एउटा शिक्षकको दरबन्दी दिन्छौँ, हामीले चाहिँ एउटा लोकसेवा आयोगमा एउटा दरबन्दी हामीले चाहिँ त्यहाँ चाहिँ दिइराखेको हुन्छौँ। त्यहाँ दिँदाखेरि हामीलाई चाहिँ अब सबै कुरो हुन्छ, पहुँच हुन्छ, पहुँच छैन होइन, त्यहाँ चाहिँ हामी चाहिँ पास पनि भइन्छ, इन्टरभ्यूदेखि लिएर सबै हुन्छ। त्यो पछि लास्टमा गएर हामीलाई चाहिँ आफ्नो एउटा जातिको हिसाबले हो कि एउटा चाहिँ आफ्नो चाहिँ पहुँच नभएको कारणले हो हामी चाहिँ पछि परिराखेको अवस्था छ। र त्यसलाई चाहिँ हामी चाहिँ अहिलेको स्थितिमा हामीले चाहिँ त्यसको लागि हामीले जुन एउटा बच्चाहरूलाई हामीले गाइड गरेर होइन, आफ्नो चाहिँ हामी पनि त्यसमा भिज्नुपर्छ, त्यसमा रम्नुपर्छ होइन, उ गर्नुपर्छ भनेर हामी चाहिँ बच्चाहरूलाई पनि हामीले भनिरहेका छौँ र हामीले सरकारी निकायमा पनि हामीले चाहिँ एउटा सबै ठाउँमा हामीले कुरो राखिरहेको अवस्था छ त्यसको लागि।
हजुर, आकर्षण चाहिँ कस्तो पाउनु भएको छ कुमाल समुदायको पछिल्लो पुस्ताको, खास गरेर सरकारी सेवामा जानुपर्छ, लोकसेवा लड्नुपर्छ भन्ने कुरामा चाहिँ आकर्षण कस्तो छ?
अहिलेको स्थितिमा राम्रै छ भनौँ, अब पहिलाको जस्तो अब स्थिति छैन। अब पहिला आफ्नो चाहिँ हाम्रो पुर्खा भनौँ न, अब बाउ हजुरबाबु पालादेखि नै अब कस्तो भन्छ नि, हामी चाहिँ अब त्यस्तै उसमा भिजिराखेको अवस्था होइन, बाउले जे गर्यो अब छोराले पनि त्यही गर्ने, त्यही कृषिमै निर्भर हुने भन्ने कुरा थियो। त्यस्तो चाहिँ एउटा यस्तोमा जानुपर्छ है भनेर चाहिँ बाहिर निकायमा एउटा सरकारी निकायदेखि लिएर एउटा राजनीतिक पहुँचसम्म हामी जानुपर्छ भन्ने हाम्रो सोचाइ पनि नभएको, कुमालहरूको कति पनि सोचाइ नभएको यो अवस्थामा हामीले चाहिँ अहिले ल अबको दिनहरूमा चाहिँ हाम्रो बाबु नानीलाई त हामीले चाहिँ अब त त्यो स्थितिमा पुर्याउनु पर्छ होइन भनेर अहिले चाहिँ जुन शिक्षादेखि नै हामी चाहिँ एकदम पहिला शिक्षालाई एकदम निरन्तर दिएर हामीले चाहिँ लागि परिरहेका छौँ। अब बाबु नानीलाई अब कोही अब डक्टर पढ्दैछन्, कोही इन्जिनियर पढ्दैछन् होइन, अब सबै चाहिँ अब कोही ओभरसियरहरू यस्तो अब धेरै छन् अहिले बाबु नानीहरू राम्रै चाहिँ अहिले पढाइ चाहिँ अब राम्रै छ। त्यही लेभलमा हुँदाखेरि हामीलाई पनि खुसी लागेको छ। अबको दिनहरूमा चाहिँ हामी पहिलाकै स्थितिमा बसेर हुँदैन। अबको दिनहरूमा हामीले चाहिँ केही एउटा व्यवसाय होइन, अब केही व्यवसायहरू गर्नुपर्छ, आफ्नो चाहिँ एउटा सिप सिकौँ होइन, रोजगारी बनाऊँ भने जस्तो त्यसरी नै हामी चाहिँ लाग्नुपर्छ भनेर हामीले साथी के अरे बाबु नानीदेखि लिएर नि त्यो कुरा राखेको छौँ। र हामीले जुन म अध्यक्ष भएदेखि त मैले एउटा यहाँ पनि एउटा जिल्ला कार्य समिति विद्यार्थी समाज गठन गरिदिएको छु र उहाँहरूलाई चाहिँ आफ्नो चाहिँ शिक्षादेखि लिएर राजनीतिमा पनि हामी चाहिँ सबै एउटा पहुँच राख्नुपर्छ र आस्था गर्नुपर्छ भनेर हामी अहिलेको युवाहरूलाई चाहिँ मैले त्यो कुराहरू राखिराखेको छु।
हजुर, जस्तो अब हामी कार्यक्रमको अन्तिममा पनि छौँ।
हजुर हजुर
अन्तिममा चाहिँ खास गरेर कुमाल समुदायको जुन एउटा परम्परागत पेसा होइन, त्यसको विषयमा बेला बेलामा समाचारहरू आउने गर्छन् सञ्चार माध्यममा, पुरानो आफ्नो परम्परागत पेसा लोप हुन थाल्यो भन्ने खालको चिन्ता व्यक्त पनि गरिन्छ।
हजुर हजुर
अब यहाँहरूको विभिन्न कार्यक्रममा पनि यहाँहरूको अगुवा कुमाल अगुवाहरूले पनि त्यो खालको चिन्ता व्यक्त गरेको र त्यसलाई आधुनिकीकरण गर्ने होइन, अब त्यसलाई चाहिँ व्यावसायिकीकरण गर्ने र कुमाल समुदायको रोजीरोटी, कुमाल समुदायको चाहिँ एउटा पेसा व्यवसायलाई कसरी प्रवर्धन गर्न सकिन्छ भन्नेतर्फ पनि धेरै खालको चिन्ता व्यक्त गरिएको छ।
हजुर।
अब कुमाल समुदायको साँच्चीकै त्यो एउटा पेसाको संरक्षणको लागि, कुमाल समुदायको चाहिँ भाषा धर्म संस्कृतिको चाहिँ संरक्षणको लागि राज्यले चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
आफ्नो भाषा संरक्षण, आफ्नो कला संरक्षणको लागि राज्यले चाहिँ हामीलाई पनि एउटा हिस्सा बनाओस् र होइन, हामी पनि एउटा आदिवासी जनजाति हौँ, हामी पनि यही चाहिँ हामी पनि अब मातृभूमि भनौँ न, यहीमा चाहिँ मा हुर्केर हामी चाहिँ बसेको हाम्रो कुमालहरू चाहिँ हामीलाई चाहिँ एउटा किन पछि पारिएको छ त भन्ने एउटा कुराहरू छ होइन। आफ्नै चाहिँ हक जमाएर बसेको हाम्रो कुमालहरू अहिले चाहिँ हामीलाई चाहिँ एकदमै राज्यबाट पछि पारिएको छ, के कारणले हो होइन। अब त्यो चाहिँ हामीलाई चाहिँ त्यो नपारियोस् र हामीलाई पनि अब राज्यले चाहिँ हिस्सा दियोस् होइन। अब भन्दै अब त्यो कार्यक्रम कलालाई पनि हाम्रो चाहिँ एउटा जुन संरक्षण गरेर एउटा सङ्ग्रहालयको लागि हामीलाई चाहिँ एउटा आर्थिकदेखि लिएर होइन हामीलाई सहयोग गरेर चाहिँ हामीले एउटा सङ्ग्रहालय पनि हामीले चाहिँ स्थापना गर्न पाऊँ र त्यसको चाहिँ अब हामीले पनि कला त्यो सङ्ग्रहालयमा हामीले चाहिँ पुराना अब कुराहरूलाई होइन एउटा अवशेषहरू राखेर हामीले पनि भोलि चाहिँ कुमालहरू यस्तो रहेछ होइन भनेर हामीले एउटा पहिचान पनि गर्न पाऊँ र त्यसलाई चाहिँ एउटा सङ्ग्रहालय बनाएर हामीले चाहिँ पर्यटकीय एउटा हिसाबले पनि एउटा आय आर्जन गर्न सक्ने र चाहिँ हाम्रो एउटा अस्तित्व पनि राख्न सकिन्छ कि भन्न राखिन सकिन्छ भनेर मैले राज्यलाई चाहिँ एउटा ऊ गर्दछु,
हजुर, धन्यवाद छ यहाँलाई अब यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो।
आह्वान गर्दछु।
खास गरेर नेपालका सीमान्तकृत समुदाय अन्तर्गत पर्ने यो के भन्छ कुमाल समुदायको बारेमा निकै महत्त्वपूर्ण जानकारीहरू राखिदिनु भयो स्टुडियोसम्म आएर, यसको लागि यहाँलाई धेरै धन्यवाद छ।
हजुर, हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद, यहाँसम्म मलाई बोलाएर कुमालको विषयमा कुराहरू राख्न पाउँदा धेरै खुसी लागेको छ र हजुर फेवा टेलिभिजनलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु र फेवा टेलिभिजन हेरिराख्नुहुने सबै दर्शकहरूलाई पनि म धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्कार।
हस्, धन्यवाद छ। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो मानिन्द्र कुमाल, नेपाल कुमाल समाज सुधार समिति कास्कीका उहाँ अध्यक्ष हुनुहुन्छ। उहाँसँग आजको श्रृङ्खलामा हामीले खास गरेर कुमाल समुदायका विविध पक्षका बारेमा कुराकानी गर्ने प्रयास गऱ्यौँ। सँगसँगै कुमाल समुदायको पहिचान संरक्षणका लागि, कुमाल धर्म संस्कृति र पेसाको संरक्षणका लागि कुमाल समाज सुधार समितिले के गरिराखेको छ भन्ने कुराहरू पनि आजको श्रृङ्खलामा हामीले कुराकानी गर्ने प्रयास गऱ्यौँ। अर्को श्रृङ्खलामा अर्का व्यक्तित्वसँग फेरि अर्को विषयमा कुराकानीका लागि र सवाल जवाफका लागि हामी उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट भने एमसिआरमा साथी सन्तोषसहित म रुद्र आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।